के के कुरा राख्नु पर्यो अब राजनीतिक दलहरूले आफ्नो चुनावी घोषणापत्रमा?
गोइङ फरवर्ड अब फन्डामेन्टली चाहिँ कस्तो भने जुनसुकै दलले पनि मैले यति इम्प्लोइमेन्ट जेनेरेट गर्छु, यति प्रोडक्सन गर्छु, यति इम्पोर्ट सब्सटिट्युसन गर्छु, व्यापार घाटा यसरी कम गराउँछु, यतिवटा चाहिँ नयाँ इन्डस्ट्रिजहरू हामीले इस्टाब्लिस गर्नलाई हामी मद्दत गर्छौँ, त्यो रेट्रिकमा चाहिँ यो पोलिटिकल डिस्कोर्सहरू जान थाल्यो भनेदेखि त्यसपछि अर्थतन्त्र सिधै अगाडि बढ्ने हो। त्यही भएर सेन्टर स्टेजमा पोलिटिक्सको सबै पोलिटिकल पार्टीहरूले चाहिँ अर्थतन्त्रलाई राख्नुपर्छ भनेर हामीले चाहिँ अगाडि बढ्यौँ। त्यसमा पोलिसी इन्स्टेबिलिटीलाई घटाउँदै लिएर जानुपर्छ र जुन चाहिँ अब ट्याक्स पोलिसीमा हरेक कुरामा अघि भनेका कुराहरूमा चाहिँ जुन प्रेडिक्टेबिलिटीको समस्या छ त्यसलाई सहजीकरण गर्दै लिएर जानुपर्छ। प्रोसिजरल इस्युजहरू भनौँ न, प्रशासनिक त्यस प्रक्रियागत कुराहरूलाई त्यसलाई चाहिँ सजिलो बनाउँदै झन्झटहरूलाई हटाउँदै लिएर जानुपर्छ भन्ने छ।
प्रक्रियाहरू,
यो एकदमै कम्प्लिकेटेड लिगल सिस्टमलाई सजिलो बनाएर ओभरसाइट एजेन्सीहरूलाई पनि चाहिने त्यो कम्प्लायन्स हुनुपर्छ, रेगुलेसन हुनुपर्छ, फेयर ट्रेड हुनुपर्छ भन्नेमा दुई मत छैन। तर त्यसको बर्डन चाहिँ जति सक्यो कम भएदेखि अरू चाहिँ फस्टाउँछ भन्ने हो। यो सृजनशीलता, इनोभेसनलाई फस्टाउने वातावरण चाहिँ हामीले क्रिएट गरिदिनुपर्छ जस्तो लाग्छ। अब त्यही भएर यो पोलिटिकल सेन्टर स्टेजमा चाहिँ इकोनोमीलाई हामी यसरी लिएर जान्छौँ भन्ने खालको त्यो सोच चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने हो। हामीले यो अहिलेको 44 बिलियन डलरको इकोनोमीलाई 100 बिलियन डलरमा 10 वर्षमा चाहिँ रूपान्तरण गर्न सकिन्छ भन्ने चाहिँ त्यो एउटा सोच लिएर स्टडी पनि गरिराखेका छौँ। आठवटा सेक्टरहरू हामीले आइडेन्टिफाई गरेका छौँ। त्यसमा इन्डस्ट्री, म्यानुफ्याक्चरिङ सेक्टर भयो, त्यसपछि अब आइसिटी सेक्टर भयो, ऊर्जा, स्वास्थ्य, कृषि, अब माइन्स एन्ड मिनरल्स लगायत टुरिज्महरू यी लगायत आठवटा सेक्टरहरू, त्यस अनि र इन्टरनेसनल ट्रेड र सोसियल सेक्टरलाई पनि समेटेर 10वटा मेजर सेक्टरमा चाहिँ हामीले त्यो स्टडी गरिराखेका छौँ।
टुरिज्म।
त्यसबाट कति एडिसनल कन्ट्रिब्युसन जिडिपीमा हुनसक्छ नयाँ र त्यसको लागि के के पोलिसीहरू चाहिन्छ र कति एडिसनल इन्भेस्टमेन्ट चाहिन्छ भनेर त्यसरी पनि स्टडी गरिराखेका छौँ। अब नयाँ गभर्मेन्ट आउँदाखेरि त्यो रिपोर्ट पनि हामीले, त्यो रोड म्याप पनि हामीले पब्लिक गर्छौँ। त्यसले पनि एउटा सहजता हुन्छ।